सिंहल आयो होला आफ्नो ठाउँमा छ होइन, के अरे रघु सर होइन, यस्तो हो क्या। ल म आए पनि होइन, ल ठिकै छ, आए पनि तपाईँहरूलाई चाहिँ पठाउन मिल्ने अनि मेकरहरूलाई पठाउन नमिल्ने चाहिँ कारण के छ त?
एक्ज्याक्टली रघु सर,
जसरी तपाईँलाई आयो नि त्यसरी नै त्यो टाइममा कतिवटा फिल्म बन्यो नेपालमा, अनि कुन चाहिँ लायक छ त ओस्कार इन्टरनेसनल मार्केटमा जान लायक कुन छ, मौलिकता कुन फिल्ममा छ, त्यो चिज त ओस्कार कमिटीलाई त थाहा हुनुपर्ने हो नि त। अनि त्यसको आधारमा पनि हामीले पाउनुपर्छ, मेल चाहिँ पाउनुपर्छ। त्यही भएर मैले कार्यविधि के हो ओस्कार कमिटीको, कुन फिल्म गयो हामीलाई मतलब छैन, अन्जिला गए पनि नेपालको प्रतिनिधित्व गर्ने हो, हामीले प्राउड फिल गर्नुपर्छ। जुन फिल्म गए पनि भोलि मैले लडाइँ गरौँला, भोलि मिलनजीले गर्नुहोला, भोलि दीपक रौनियार सर आउनुहुन्छ उहाँले गर्नुहोला। हाम्रो जुन फिल्म गए पनि हामीलाई केही के अरे आपत्ति छैन। तर कस्तो चलचित्र इन्टरनेसनल मार्केटमा जाने हो, कस्तो फिल्मले चाहिँ प्रतिनिधित्व गर्ने हो भन्ने कुरा ज्ञान भएको मान्छे हुनुपर्छ। यो कोही पनि लायक छैन, यो कमिटीमा बस्नुभएको कोही पनि लायक छैन।
अमेरिकामा एकजना कमिटी मेम्बर हुनुहुन्छ, उहाँ उतै बसिरहनु भएको छ अहिले। उहाँले फिल्म नहेरिकन निर्णय गर्नु कतिको जायज हो? मिडिया कोअर्डिनेटर भएको हिसाबले उहाँ कमिटीमा एज एन मेम्बर हुँदा उहाँले आफ्नै फिल्म सेलेक्ट गर्नु कतिको जायज हो? यो चिजको प्रश्न चाहिँ आउनुपर्छ।
हो विज्ञप्ति चाहिँ कहाँ आयो त? सोसियल मिडियाबाट आउने हो। त्यही भएर मैले कार्यविधि चाहिँ तपाईँले पनि तपाईँको टिमसँग अब भन्नुभयो नि त।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।
अब त्यही म यो फिल्मको as an writer, as an actor दुई तिनवटा चिजहरू चाहिँ पारदर्शी भइदियोस् भन्ने मेरो सोच हो है। म जुन हिसाबले काम गर्छु, जतिको इमान्दार भएर आफ्नो काम गर्छु, कमिटीमा भएको मान्छे इमान्दार चाहिँ भइदिनुहोस् भन्ने मेरो आह्वान हो। जसरी अमेरिकामा एकजना कमिटी मेम्बर हुनुहुन्छ, उहाँ उतै बसिरहनु भएको छ अहिले। उहाँले फिल्म नहेरिकन निर्णय गर्नु कतिको जायज हो, होइन? अनि टर्म्स एन्ड कन्डिसनहरू हेर्दाखेरि चाहिँ फिल्मको मिडिया कोअर्डिनेटर भएको हिसाबले उहाँ कमिटीमा एज एन मेम्बर हुँदा उहाँले आफ्नै फिल्म सेलेक्ट गर्नु कतिको जायज हो? यो चिजको प्रश्न चाहिँ आउनुपर्छ है। दीपक रौनियार दाईसँग नि मेरो कुरा भएको थियो, उहाँले नै कुरा गरिदिनुहुन्थ्यो, मलाई त थाहा नै थिएन यस्तो खुलेको थियो भनेर। अनि यो पारदर्शी पनि भइदिनुपर्छ। यदि अस्करको लागि फर्म खुलेको छ भने सर्टेन टाइमदेखि त्यो वर्षभरि रिलिज भएको फिल्महरूको मेकरहरूलाई चाहिँ थाहा हुनुपर्छ कि हाम्रो यो अस्करको नोमिनेसनको लागि, हामीले नेपालबाट पठाउने नोमिनेसनको लागि चाहिँ फर्म खुलेको छ, तपाईँहरू भर्न आइदिनु होला भनेर चाहिँ विज्ञप्ति अलि गहकिलो, अलि गह्रौँको हिसाबले हुनुपर्छ। किनभने कहिलेकाहीँ एउटा मेकरले मोबाइलले नै खिचेको भए पनि कन्टेन्ट बलियो बनाएर ल्याउँछ भने I think हामीले जतिवटा अस्कर जितेको फिल्महरू हेर्छौँ इन्टरनेसनली, it's not about तपाईँले कति ग्लसी वेमा खिच्नु भएको छ, तपाईँको खिचाइ कतिको बुलन्द छ, त्यो चिजले माइने राख्दैन। कन्टेन्ट कस्तो छ, त्यो चिजको बनावट, मुभी मेकिङको आफ्नै प्रोसेसहरू छ होइन, त्यो प्रोसेसमा रहेर बाहिर उनीहरूको आफ्नै रुल्स एन्ड रेगुलेसन छ। नेपालबाट फिल्म पठाउने के के हो त्यो टर्म्स एन्ड कन्डिसन, त्यो पनि थाहा हुनु पर्यो हामी सबैजनालाई होइन। भोलि गएर म पनि मेकर हुम्ला होइन, मैले पहिलोचोटि फिल्म लेखेको अनि यो पहिलो पहिलो घाँसमा ढुङ्गा भने जस्तो महसुस भएको हो मलाई चाहिँ होइन। दिदीले भनि नै सक्नुभयो, हामीले राइटिङको फेजदेखि नै हामीले धेरै चिजहरू सोचेर फिल्म लेखेको थियौँ। फिल्मलाई चाहिँ एउटा नयाँपन दिउँ, नयाँ ठाउँमा लैजाउँ भनेर। मार्सेलो लिजा जेरार्ड जो चाहिँ ग्रामी अवार्डको नोमिनेसनमा पर्नुभएको मान्छे हुनुहुन्छ, अस्कर विनर हुनुहुन्छ फिल्ममा, उहाँहरूलाई हामीले यत्तिकै आएर दाइ हाम्रोमा फिल्ममा काम गरिदिनु भनेर त पक्कै पनि भनेको छैन होला। मेरो प्रड्युसरले फिल्मको लागि जति खर्च गर्नुभएको छ, it was only for the Oscar र अरू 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 फिल्म फेस्टिभलहरूको लागि हो होइन। त्यस कारणले पनि हामीले दिदीले अघि भनिसक्नुभयो, 10वटा भन्नुभयो होइन, 12वटा फिल्म रिलिज हुँदा हुँदै पनि त्यो रिलिज भएको बेलामा हामीले गुन्यो चोलो रिलिज गरायौँ। अनि त्यो गर्दाखेरि चाहिँ कुनै पनि प्रड्युसरलाई चाहिँ मेरो फिल्मले पैसा नकमाओस्, म यस्तो हालीमुहालीमा लगेर चाहिँ मेरो फिल्म पनि हाल्छु अनि एक रुपियाँ पनि नकमाओस् भन्ने त हुँदैन होइन। कमर्सियली पैसा कमाओस् फिल्मले भन्ने उद्देश्य हरेक प्रड्युसरको हुन्छ। त्यो हिसाबले हामीले कति चिजहरूलाई सेक्रिफाइस गरेको छौँ। यो त रह्यो फेरि हाम्रो त्यही हाम्रो पर्सपेक्टिभबाट हामी अलिक एम्पेथेटिक भएर बोलिदिन्छौँ होइन, हामीलाई अफकोर्स माया लाग्छ होइन। यो फलानु फिल्म गयो या फलानु फिल्म गएन भन्दा पनि हाम्रो क्वेसन चाहिँ नियतमा हो होइन, हाम्रो क्वेसन चाहिँ त्यो पावर मिसयुजमा हो, अनफेयरिटीमा हो। अनफेयर गर्नु भएन।
पावर मिसयुज गर्नु भएन। अनि यो चिजको मूल्याङ्कन कसले गर्ने त होइन? यदि उहाँहरूसँग त्यो दिन बसेर फ्यु चिजहरू चाहिँ as an writer, as an actor भन्दा नि आज चाहिँ म एज एन एक्टर भन्दा नि एज एन राइटर चाहिँ मलाई फ्यु चिजहरू चाहिँ कमिटीले चाहिँ दिनुहोस् भन्ने चाहना हो मेरो। उहाँहरूले त्यो दिन मेरो फिल्म गुन्यो चोलो हेर्नुभएको थियो भने चाहिँ त्यो दिनको माइनट को कसले हेर्नुभयो होइन, कसरी हेर्नुभयो होइन, र फिल्म तपाईँहरूले छान्नुभएको थियो भने दुईवटा फिल्म राखेर दुईवटा फिल्ममा एउटा फिल्म छान्नुहुन्छ, एउटा फिल्म जुन छानिन्छ त्यो फिल्मको मिडिया कोअर्डिनेटर त्यही कमिटीको मेम्बर हुनुहुन्छ, अनि तपाईँहरूले भोटिङको आधारमा दिनुभएको हुन्छ, त्यो पनि पारदर्शी भइदियोस्, कुन फिल्मले कतिवटा भोट पाएको हो भनेर। हामीलाई त अहिले हामी हेर्नुहोस्, अस्ति भर्खर जेन्जीको आन्दोलन सेलाउन पनि पाएको छैन, जेन्जीहरूले बगाएको रगतको बाछिट्टाहरू सुक्न पनि पाएको छैन, अनि फिल्म क्षेत्रमा यस्तो चिजहरू अलिकति पनि नडराइकन पारदर्शी नभइकन गरिरहनुहुन्छ भने त हामीले के बुझ्ने, यसलाई शक्तिको दुरुपयोग गरिरहनु भएको हो नि त, त्यो त नभइदियोस् होइन। भोलिको दिनमा म जस्तो मान्छे म फिल्मै गर्दिनँ, यस्तै हुँदो रहेछ भनेर फिल्म लाइन छोडेर जाने के भन्छ त्यो एउटा बाटो सिर्जना नगरिदियोस् होइन। सबैजना, धेरैजनाले बोलिरहनु भएको छ, धेरैजना निर्देशकले बोलिरहनु भएको छ, धेरैजना मेकरहरूले बोलिरहनु भएको छ होइन। अनि सबैजनाले बोलिदिनुपर्छ, सबैजना आइदिनुपर्छ भन्ने हो। यो हामी सबैजनाको लडाइँ हो। हिमालदेखि तराईसम्म जो जो as an maker, as an मुभीमा actor हुन्छु, राइटर हुन्छु या डिरेक्टर हुन्छु या जेसुकै टेक्निसियन हुन्छु भनेर काम गर्न आउने, सपना बोकेर आउने सबै युथहरूको लागि त तपाईँले निष्पक्ष रूपमा बाटो खोलिदिने चाहना राख्नुहुन्छ भने त प्लिज इमान्दार त भइदिनुहोस्, अरू केही नसके पनि इमान्दार त भइदिनुहोस् होइन। होइन, त्यहाँबाट पनि थाहा हुन्छ तपाईँहरू साँच्चीकै इमान्दार हुनुहुन्छ भने आउनुहोस्, भोलि यहीँ बसौँ, तपाईँहरूको सबै पेपर लिएर आउनुहोस् होइन। हामी हाम्रो ठाउँबाट गलत छौँ भने हामी माफी माग्न रेडी छौँ। गुन्यो चोलोको मेरो डिरेक्टर, मेरो प्रड्युसरदेखि मेरो होल टिम, तपाईँहरू सबैजना कमिटीको सबै मान्छेहरूसँग माफी माग्न रेडी छौँ। यदि तपाईँहरू साँच्चीकै इमान्दार सत्य हुनुहुन्छ भने आउनुहोस्, सँगै बसेर बात मारौँ, तर कागजसहित होइन। बौद्धिकताको कुरा गर्नुहुन्छ तपाईँहरूले, अलिकति वैचारिक बहस गर्नुहुनुहुन्छ भने जेन्जीले म अझै पनि भन्छु, यत्रो उथलपुथल ल्याएको समयमा I am ready, आउनुहोस् बात मारौँ।
एउटा स्ट्याटस लेख्नु भएको थियो नि यो पराजुली भनेर, के लेख्नु भएको त्यो?
हजुर होइन, अब त्यही बेइमानीको सीमा हुन्छ कि हुँदैन भनेर यसो क्वेसन सोधेको हो, आफूभन्दा सिनियरहरूलाई क्वेसन सोध्न पाइन्छ नि।
तर त्यो लेखाइले त क्वेसन बुझिएन नि।
क्वेसन अब बुझ्नेले बुझिरहनु भएको छ है, दिइरहनु भएको छ, त्यो उहाँहरूले सिकाउनु भएको वैचारिकता युज गरेको हो मैले, म पनि सिक्दैछु नि त। 11 वर्ष भएछ फिल्म लाइनमा आएको, उहाँहरू त 20-30 वर्ष काम गरिरहनु भएको छ, उहाँहरूसँगै सिकिरहेको छु, सिक्दैछु। योभन्दा बुलन्द हिसाबले सिक्न मौका मिलोस्। म त आवाज दबाउन जब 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 त्यो आवाज दबाउन खोज्नुहुन्छ नि, अनि झन् चर्किन मन लाग्छ होइन। तपाईँहरूले जति हामीलाई सप्रेस गर्न खोज्दै हुनुहुन्छ, हाम्रो आवाज कम गराउन खोज्दै हुनुहुन्छ, हामी त्यति नै चर्किन्छौँ। यो सबै फिल्म बनाउने मान्छेहरूको लागि हो, त्यही हो मेरो भनाइ। अरू के?
राजेशजीलाई एउटा प्रश्न है, मनोजजीलाई सोध्नु थियो अघि चान्स पाइएन।
यस, ए हजुर प्लिज।
तपाईँले भनेको कुरामा चाहिँ यो जुन थाहा भएन भन्ने कुरामा छ नि, जस्तो अघि तपाईँले भन्नु राजागञ्जको डाक्टर साहबले पनि थाहा पाएन भन्नुभयो होइन, लगभग मेरो विचारमा 80% भन्दा फिल्म मेकर बढीलाई थाहा छ ओस्करको फर्म खुलेको।
हजुर हजुर हजुर
हामीहरू सबै मिडियाले न्युज कभरेज गरेका छौँ, यति धेरै मान्छेले स्टार्स पनि हेरेका छौँ होइन, एक किसिमको सबैलाई थाहा छ।
हजुर हजुर हजुर।
उहाँले थाहा पाउनु भएन भन्नेको विषयमा तपाईँहरूले पनि थाहै दिएन भन्नुभयो, कसरी थाहा दिनु पर्थ्यो? उहाँहरूलाई प्रत्येकलाई फोन गर्नु पर्थ्यो अथवा के गरी बुझाइदिनु पर्थ्यो थाहा दिने प्रक्रिया?
यस्तो हुन्छ यो, त्यही भएर मैले तपाईँलाई कार्यविधिमा आएको के। कार्यविधि के हो? मलाई कार्यविधि तपाईँले उपलब्ध गराइदिन सक्नुहुन्छ प्लिज? कार्यविधि भएन क्या। यसको छनौट प्रक्रिया के हो? यो के हो? कसैको व्यक्तिगत अलबाट लेखेर चाहिँ तपाईँहरूले न्युज बनाउने हो कि होइन? अब होइन पर्सनली कल गर्ने हो कि अथवा होइन को को मेकरले फिल्म बनायो, कतिवटा फिल्म बनेको छ यो वर्षमा, अनि सबै मेकरको number, email ID, contact number होला नि त, अनि कल गर्ने हो कि अथवा सोसियल मिडियाबाट थाहा पाउने भन्ने त्यो कार्यविधि चाहियो क्या हामीलाई पनि। यो चिज हो।
कार्यविधि मलाई थाहा छैन, तर तपाईँलाई भर्खरको कुरामा भन्छु, हाम्रो न्युजले थाहा पाउने हो कि भन्नुहुन्छ नि, कहिलेकाहीँ हामीले तपाईँहरूलाई गाली गरेको न्युजले हो भने न्युजले थाहा पाइदिनुहुन्छ होइन, तर सूचना आएको कुरा थाहा पाउनुहुन्न भने कसको गल्ती?
हो हजुर हजुर हो हो होइन मैले यसमा केही छैन, म आफै फलो गरिराखेँ भएर यो चाहिँ हाम्रो दिपक दाईको वालबाट साभार हो। मैले भने नि, म यदि चलचित्र निर्देशक समाजमा थिइनँ भने मैले पनि थाहा पाउनु थिइनँ।
मलाई चाहिँ जनक दाइले हाम्रो यहाँ आइदिनु भएको छ, हाम्रो निर्देशक समाजको अध्यक्षज्यू पनि, उहाँको पनि भनाइहरू राख्नु होला। मैले निवेदन पेस गरेको छु, एउटा निर्देशकको सिर्जनामाथि खेलबाड भएको छ।
होइन, उहाँलाई यो बिचमा नबोल्नु लाउनु त,
अनि भन्नु त
उहाँलाई बोल्नु नलाउनु। मैले भने सूचनाको कुरा चाहिँ के हुन्छ भने जहिले पनि प्रेस विज्ञप्ति आउँछ, तपाईँको कम्पनीको नि हिजो विज्ञप्ति आयो नि, सामाजिक सञ्जालबाट हामीले थाहा पायौँ, कतिजनाले न्युज बनाउनु भयो होइन।
हो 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 हो।
त्यो बेलामा पनि यदि विज्ञप्ति होइन, त्यो त आफ्नो ठाउँमा छ क्या, तर धेरैले न्युज बनायो, हिजोको विज्ञप्तिबाट थाहा पायौँ नि त हामीले होइन, त्यहाँ थाहा पायौँ, धेरैले प्रतिक्रियाहरू दिए।
तर मैले आज तपाईँलाई पर्सनली कल गरेको है फेरि। हो हो हो
कुनै पनि चिजको विज्ञप्ति आइसकेर समाचार आइसकेपछि त्यो सूचना
हो, विज्ञप्ति चाहिँ कहाँ आयो त? सोसियल मिडियाबाट आउने हो। त्यही भएर मैले कार्यविधि चाहिँ तपाईँले पनि तपाईँको टिमसँग अब भन्नुभयो नि त, तपाईँले कसकोबाट चाहिँ उतार्नु भयो त? यो लेटर तपाईँलाई पर्सनल जिमेलमा आयो कि कसरी आयो? यो तपाईँलाई पनि क्वेसन क्या, जिमेलमा आयो नि होइन?
होइन, जिमेलमा आयो हाम्रो।
हो, त्यसरी नै जसरी पत्रकारहरूलाई जिमेलमा जान्छ नि, त्यो टाइममा कतिवटा फिल्म बन्यो नेपालमा होइन? त्यो टाइममा चाहिँ हो यता सूत्रबाट नि भन्दै हुनुहुन्छ है, आएको छैन कि यता वैकुण्ठ पराजुली नि भन्दै हुनुहुन्छ।
ऊ आएको छैन रे त्यहाँ, दाइले आएको छैन भने, आएको छैन भने हो।
तपाईँलाई सिङ्गल आयो होला, आफ्नो ठाउँमा छ होइन, के अरे रघु सर होइन? यस्तो हो क्या। ल म आए पनि होइन, ल ठिकै छ, आए पनि तपाईँहरूलाई चाहिँ पठाउन मिल्ने अनि मेकरहरूलाई पठाउन नमिल्ने चाहिँ कारण के छ त?
एक्ज्याक्टली रघु सर,
सूचना समाचारबाट पाइन्छ, त्यो कुरा मान्नु।
यो पनि गरिदिनु है, हो यो चिज पनि होइन, हो होइन होइन, त्यो थाहा हुन्छ।
अरू कुरा विवाद पछि गरौँ, समाचारबाट सूचना थाहा हुन्छ है।
सुन्नु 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 रघु सर, हो अहिले उहाँले भनिरहनु एक्ज्याक्टली त्यही पोइन्ट हो।
एक्ज्याक्टली एक्ज्याक्टली।
यदि ल मानिलिनु तपाईँलाई आयो, सूत्रलाई आएन, मानि मैले, ल मान्नु है, हो अफिसियल पेजमा आयो, आएन नि, पेज फलो गर्नु भन्नु पर्यो। अनि त्यो कुरा पत्रकारको जिमेलमा सुन्नु न रघु सर, तपाईँ एउटा पत्रकार सङ्घको चाहिँ चलचित्र पत्रकार सङ्घको महासचिवको हैसियतले तपाईँ आइदिनु भएको छ, तपाईँलाई नमन छ।
पेजै छैन।
जसरी तपाईँलाई आयो नि त्यसरी नै त्यो टाइममा कतिवटा फिल्म बन्यो नेपालमा, अनि कुन चाहिँ लायक छ त ओस्कार इन्टरनेसनल मार्केटमा जान लायक कुन छ, मौलिकता कुन फिल्ममा छ, त्यो चिज त ओस्कार कमिटीलाई त थाहा हुनुपर्ने हो नि त। अनि त्यसको आधारमा पनि हामीले पाउनुपर्छ, मेल चाहिँ पाउनुपर्छ। त्यही भएर मैले कार्यविधि के हो ओस्कार कमिटीको, ओस्कार छनौटको कार्यविधि के हो, खोइ कार्यविधि कसले बोल्छ यो विषयमा? उहाँहरू त एकदम लुकेर बस्नु भएको छ। यही चिजको लागि त आज यहाँ बोला हो। तपाईँले जायज क्वेसन गर्नुभयो, तर यो एकदमै लज्जास्पद छ। यसमा चाहिँ प्लिज तपाईँ पनि महासचिवको हैसियतले केही चिजहरू चाहिँ राखिदिनु होला, लेखिदिनु होला, अनुरोध।
अरू केही प्रश्न छ मलाई त्यो बिचमा? यस प्लिज, यस।
के गर्दाखेरि चाहिँ न्याय मिल्छ दुवैजनालाई, यो कलाकारलाई पनि निर्देशकलाई पनि?
हो, म पहिला निर्देशकले सुनिहालौँ न, म कलाकारको हिसाबले।
हजुर हजुर भन्नु त रिनाजी। यो के गर्दा न्याय मिल्छ भन्दाखेरि यो समितिले के आधारमा चाहिँ छनौट गर्यो, कुन फिल्म गयो हामीलाई मतलब छैन। अन्जिला गए पनि नेपालको प्रतिनिधित्व गर्ने हो, हामीले प्राउड फिल गर्नुपर्छ। जुन फिल्म गए पनि भोलि मैले लडाइँ गरौँला, भोलि मिलनजीले गर्नुहोला, भोलि दीपक रौनियार सर आउनुहुन्छ उहाँले गर्नुहोला। हाम्रो जुन फिल्म गए पनि हामीलाई केही के अरे आपत्ति छैन, तर यसको छनौट प्रक्रिया चाहिँ एकदमै जायज हुनु पर्यो, पारदर्शी हुनु पर्यो, बायस हुनु भएन क्या। कोही पनि ठेक्कापट्टा ठेकदारहरूले यहाँनिर ठेक्का गर्ने ठाउँ होइन, देशको प्रतिनिधित्व गर्ने चिज हो, ठेक्का गर्ने ठाउँ होइन यो।
मेरो डिरेक्टरले भनिहाल्नु भयो के अरे होइन, एज एन एक्टर चाहिँ त्यही पारदर्शी भइदियोस्। अनि अर्को कुरा कसरी चाहिँ यो के भन्छ न्याय मिलेको महसुस गर्न सकिन्छ भन्ने हिसाबमा चाहिँ यो कमिटीले जुन निर्णय गर्यो त्यो निर्णय चाहिँ खारेज होस्।
होस् होइन, होस् होइन, होस् होइन, होस् होइन, यो हुनै पर्छ।
किनभने एउटा यो बनाउने
किन हुनुपर्छ भने यो बिल्कुल कार्यविधि उहाँहरूले पेस गर्नु भएको छैन। कार्यविधि हुनुपर्छ, ओस्कार कमिटीको मान्छेहरूसँग कार्यविधि हुनुपर्छ, यो खारेज हुनुपर्छ। किन खारेज हुनुपर्छ भने यो एकदमै त्रुटिपूर्ण छ, यो छनौट त्रुटिपूर्ण छ। उहाँहरूले भित्र एउटा कोठाभित्र बसेर ल्यापटपमा फिल्म हेर्ने प्रविधिको खारेज, नियम खारेज हुनुपर्छ। फिल्मको भाषा बुझ्ने मान्छेहरू त्यहाँ हुनुपर्छ, आर्ट बुझ्ने मान्छेहरू, अनि कस्तो कस्तो चलचित्र इन्टरनेसनल मार्केटमा जाने हो, कस्तो फिल्मले चाहिँ प्रतिनिधित्व गर्ने हो भन्ने कुरा ज्ञान भएको मान्छे हुनुपर्छ। यो कोही पनि लायक छैन, यो कमिटीमा बस्नुभएको कोही पनि लायक छैन। यो चाहिँ मेरो के अरे आवेदन हो, विरोध हो यो मेरो।
हो यस्तै, अब यस्तै यस्तै हो, ऐजन ऐजन होइन। त्यही अब यो के होस् भन्दाखेरि चाहिँ त्यही सबैजना आर्टमा लागिरहेको सबैजना सबै मेकरहरूलाई चाहिँ एउटा साझा ठाउँ हो यो। अब यसरी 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 यसको विस्तारित होइदियोस् कि होइन, किनभने यत्रो टिममा बस्नुहुन्छ, देशलाई उचालेर लाने जस्तो विषयमा एउटा फिल्मले त देशलाई बोकेर जाँदैछ, त्यो विषयमा चाहिँ सङ्कुचित हुने कि फराकिलो हुने भन्ने कुरा हो होइन। हाम्रो प्रश्न चाहिँ इन्टेन्सनमा हो होइन, विचारमा हो, सोचाइमा हो उहाँहरूको होइन। सो अघि कुरा गरिरहेको जस्तै अर्को कमिटी या यही कमिटी या के हुन्छ त्यो अब तपाईँहरू सबैजनाले त्यो भोइस पनि उठाइदिइहाल्नुहुन्छ होइन। जस्तो फराकिलो भइदियोस्, अलिकति पारदर्शी भइदियोस्, अनि उहाँहरूको टिम राम्रोसँग बनोस्, अनि त्यो टिमको चाहिँ अस्कार नोमिनेसन नेपालको चाहिँ एउटा वेबसाइट होस्, सबैजनाले फलो गरोस् अनि सबैजनालाई थाहा होस्। यो त कस्तो त्यो पर्वको चिज हो नि त होइन, हामी त सेलिब्रेट गर्ने हो जुनै नेपाली फिल्म गए पनि, तर जसले डिजर्भ गर्छ त्यो चिज चाहिँ जाओस्। हिजो अस्तिको दिनमा मैले केही डिजर्भ नगर्ने चिज पाउँदाखेरि तपाईँहरूले नै धेरै प्रश्न उठाउनु भएको छ, अनि आज तपाईँहरूलाई त्यस्तो लाग्छ भने चाहिँ प्लिज अगेन एकदम इमान्दार भएर तपाईँहरू पनि आवाज उठाइदिनु होला। Thank you so much.